र यहाँको हाम्रो विशेषता भनेको यहाँ आउने भनेको हाम्रो सेकुवा हो, विशेष सेकुवा हो।
ए सेकुवा, हजुर।
हजुर, पोर्क सेकुवा र चिकन सेकुवा हो।
सेकुवाको साथमा के छ? हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्कहरू के के हुन्छ?
हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क लगभग तपाईँलाई सबै उपलब्ध।
सबै उपलब्ध छ।
सेकुवा नखानेहरूलाई अब चाउमिन होइन, थुक्पा त छैन हामीसँग, चाउमिन, चटपटेहरू, भटमा सिउराहरू साँधिएर। अब जङ्गल हो, जसले पनि अब अहिले सुरक्षित हुँदैनन् सोचि नै हाल्छन्, तर सबैले ढुक्क भएर आउँदा हुन्छ।
सोचि नै हाल्छन्।
हाम्रो यो सामुदायिक वनभित्र कटुसे खाजा घरभित्र एकदम सुरक्षित। महँगो यस्तो छ, अब सबै कुरा महँगो छैन, एक दुईवटा महँगो छ।
हजुर हजुर
प्लस अब पथरी होटलभन्दा 20-25 रुपियाँ, 50-100 रुपियाँ अलिकति प्लसै छ।
हजुर। ए अलिकति प्लस।
त्यस्तो हाई रेट छैन, एकदम पर केजीको 550 रुपियाँ मात्रै हो।
ए पर केजीको 550।
यो 1.5 साल भयो अनुभव गरिकन लगभग हाम्रोमा सबै थरीका आउँछन्।
ए सबै थरीका आउनुहुन्छ।
हजुर, विशेष गरी भनेको साथीभाइ, स्टुडेन्टहरू र फ्यामिली।
हजुर।
हाम्रो योजना चाहिँ एकदम फ्यामिलीभित्र सुविधा अरू अरू छन्। बर्थडे गर्नेलाई बर्थडे लाग्छ, सबैलाई सन्तुष्ट नै भएको छ जस्तो लाग्छ।
हलहरू
त्यही हो, अब कतिपय अब त्यस्तै हो, भिडभाडमा सुविधा दिन सकिएन होइन, त्यसको लागि क्षमा भनेको हाम्रो यो लोकल भनेको 10% मात्रै हो, 90% भनेको हाम्रो आउटको हो होइन।
भिडभाड सकिएको छैन भने ए 10% मात्रै हो। आउट जिल्ला
यहाँ दिनमा तपाईँलाई 200 देखि 300 मान्छे चाहिँ भित्रिन्छन् हाम्रो सामुदायिक वन।
भित्री छन्।
हजुरहरूलाई सबै दर्शकबिनहरूलाई, हजुर मेरो कस्टमरहरूलाई, कटुसे खाजा घरको कस्टमरहरूलाई आउनुहोस् हाम्रो कटुसे खाजा घरमा।
हजुर।
सादेको खानु भनेर आएको थियो, हामी यहाँ सादेको खाएको एकदम मिठो, सबै खाली छ यहाँनिर।
ए सबै खाजा घरले अरू सुधार्नु पर्ने केही छ परिकारहरूमा?
अब यो पहिलोचोटि आएको, अहिले त राम्रै लाग्दैछ, फेरि फेरि आयो भने केही कमजोरी देख्यौँ भने हामी पक्कै पनि भन्नेछौँ।
राम्रै छ।
भर्खर त खाँदैछु।
ए भर्खर खाँदै हुनुहुन्छ? ए टेस्ट लिन बाँकी नै। दर्शकबिन, महेन्द्र राजमार्ग स्थित यो पथरी बजारबाट पश्चिमतर्फ रहेको एउटा पथरी खोलाको पनि अलिकति थोरै पश्चिम तपाईँ आउनुभयो भने उत्तरतर्फ एउटा गेट छ, त्यहाँ कटुसे खाजाघर भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। कटुसे खाजाघर जाने बाटो यही हो र यो 500 मिटरभित्र चाहिँ एउटा कटुसे खाजाघर रहेको छ। नमस्कार दर्शकबिन, नेपाली भूमि युट्युब च्यानलबाट म प्रस्तुत जित कुमार राई फेरि पनि यहाँहरू सामु प्रस्तुत भएको छु। पथरी शनिश्चरे वार्ड नम्बर 1 अन्तर्गत मनोकामना सामुदायिक वनभित्र एउटा कटुस खाजा घरमा म आइपुगेको छु र कटुस खाजा घरमा अलिकति पथरी बजारको अथवा यहाँको क्षेत्रको भन्दा अलिकति छुट्टै भिन्नता, अलिकति अन्य विशेषताहरू बोकेको हुनाले कटुस खाजा घरलाई आज म तपाईँहरू सामु देखाउँदैछु र तपाईँहरू पनि देश विदेश अथवा विभिन्न जिल्लाबाट पथरीमा आउनुभयो भने कटुस खाजा घरमा एकताल निक्लेर त्यहाँको विभिन्न परिकारहरू, विभिन्न चिजहरू खाएर सन्तुष्टि लिएर फिर्नुहुनेछ भन्ने मैले पनि आशा लिएको छु। र कटुस खाजा घरमा के के पाइन्छ, यहाँ के के छ यसको विशेषताहरू भनेर यसका प्रोपराइटर, यसका सञ्चालक, कटुस घर खाजा घरका सञ्चालकज्यूसँग म अब तपाईँहरूलाई जोड्न गइरहेको छु। र नमस्ते, यहाँलाई नेपाली भूमिमा स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ आज हामी पथरी शनिश्चरेको एउटा छुट्टै प्रकारको चाहिँ एउटा खाजा घरमा आइपुगेको महसुस गरेका छौँ। यसका सञ्चालक तपाईँ आफ्नो परिचय दिनु न।
नमस्ते, मेरो नाम पूर्ण लिम्बू। हामी यहाँ प्रोपाइटर दुईजना छौँ, एकजना मेरो पार्टनर हुनुहुन्छ मचिन्द्र तामाङ र म पूर्ण लिम्बू।
हजुर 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 हजुर।
हजुर
यो तपाईँहरूले यो रेस्टुरेन्ट के एउटा भाडामा लिजमा के लिएर चलाउनु भएको, कस्तो?
हजुर, हाम्रो सामुदायिक वनसँग 5 सालको एग्रिमेन्ट हो।
हजुर
हामीले 5 सालसम्म यहाँ सञ्चालन गर्नु पाउने।
हजुर।
हामीले सञ्चालन गरेको लगभग भयो 1.5 साल भयो।
ए 1.5 साल भयो।
हजुर,
यो चाहिँ भन्यो अब कुनै पनि नयाँ कस्टमर यहाँ आउँदाखेरि होइन, यो तपाईँहरूको अलिकति जङ्गलभित्रबाट कति किलोमिटर अथवा कति मिटरभित्र हो यो
यो तपाईँलाई भनेको रोडबाट राजमार्गबाट भनेको तपाईँलाई 500 मिटर।
रोडबाट, राजमार्गदेखि? 500 मिटर, 500 मिटरभित्र पर्छ, जङ्गलको बिचमा एउटा शान्त वातावरण, प्रदूषित रहित र प्राकृतिक हराभराको बिचमा रहेको यो चाहिँ एउटा कटुस खाजाघर रहेको छ।
हजुर हजुर, सामुदायिक वनभित्र।
र यहाँ कुनै पनि नयाँ अब एउटा कस्टमर आउँदा कहाँ के हो अलिकति अल्मलिन सक्छ, यहाँहरूले उहाँलाई स्वागत अथवा कसरी एउटा ट्रिट गर्नुहुन्छ, कसरी चाहिँ के गर्नुहुन्छ तपाईँहरूको रिसेप्सनमा गएर अब अर्डर गर्नुपर्ने हुन्छ कि कुनै कुरा खानुको लागि के छ अलिकति बताइदिनु न। तपाईँहरूको मेनु पनि छ छैन, खाजा कुन कुन मगाउने, कुन कुन अर्डर गर्ने, के के भनेर के छ?
यस्तो छ, सुरुमा हाम्रो अब भर्खर भर्खर स्टार्ट गर्दाखेरि सबैजना अल्मलिन्थ्यो।
हजुर
अब हाम्रो अलिकति अगाडि फेस पनि यो सामुदायिकको फेस पनि होटल छ जस्तो देखिँदैन।
हजुर हजुर
र अहिले हामीले त्यहाँ लगभग होटलको नाम लगायत हामीले कटुसे खाजा घर जाने बाटो र ट्री हाउस जाने बाटो हामीले छुट्याइदिएको छौँ।
हजुर हजुर
र लगभग अहिले धेरैभन्दा धेरै मात्रा मान्छेहरूलाई सबैलाई थाहा भइसक्यो।
हजुर
र हाम्रो स्वागत गर्नेमा भन्नुपर्दा हाम्रो कस्टमरहरूलाई अब अर्डर दिँदाखेरि हामी आफै कस्टमर भएकोमै पुगिन्छौँ।
हजुर
र यहाँको हाम्रो विशेषता भनेको यहाँ आउने भनेको हाम्रो सेकुवा हो, विशेष सेकुवा हो।
ए सेकुवा।
हजुर, पोर्क सेकुवा र चिकन सेकुवा हो।
हजुर हजुर
हाम्रोमा यहाँ आउने भनेको पोर्क सेकुवाको लागि विशेष गरी आउनुहुन्छ।
ए विशेष गरेर आउनु।
हजुर,
अनि अन्य अब यो कटुसे खाजा घरमा चाहिँ के के खाजाको परिकारहरू विशेष अब सेकुवा भन्नुभयो, अन्य पनि केही?
अन्यको भन्दाखेरि हामीले योजना गर्दैछौँ।
ए हजुर
अब अहिले जाडो गएपछि हामीले लगभग फिसिङ सिस्टम गराएर माछाको परिकार प्लस गर्नेछौँ।
ए माछाको परिकार। हजुर
हजुर, हो, यस्तै एक दुईवटा हामीले योजना चाहिँ गर्दैछौँ। अहिले चाहिँ विशेष भनेको हाम्रो सेकुवा नै हो।
ए सेकुवा नै हो।
हजुर,
सेकुवाको साथमा के छ? हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्कहरू के के हुन्छ?
हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क लगभग तपाईँलाई सबै उपलब्ध हुन्छ सबै
सबै उपलब्ध छ सबै। अनि त्यसमा अब त्यो सेकुवाहरू नखानेहरू पनि साथमा आयो भने तपाईँहरूकोमा अब चाउमिन अथवा अन्य थुक्पा अथवा त्यस्तोहरू के छ त्यो?
एकदम। हामीसँग सेकुवा नखानेहरूलाई अब चाउमिन होइन, थुक्पा त छैन, हामीसँग चाउमिन, चटपटेहरू, भटमा सिउराहरू साँधिएर हुन्छ।
अँ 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 हजुर हजुर। अनि अब यो जङ्गलकोबाट अलिकति भित्र पऱ्यो, 500 मिटरभित्र। अब यहाँ अलिकति मान्छेहरू अब सुरक्षाको दृष्टिकोणले अब के कसो हो भन्ने पनि अलिकति शङ्का गर्छन् भन्ने होइन, शङ्का रहन्छ। सुरक्षाको दृष्टिकोणले अब यहाँ आउने कस्टमर अथवा ग्राहकहरूलाई के कस्तो चाहिँ सुरक्षित हुन्छन् हुँदैनन् के भन्नुहुन्छ?
तपाईँलाई अब जङ्गल हो, जसले पनि अब अहिले सुरक्षित हुँदैनन् सोचि नै हाल्छन्, तर सबैले ढुक्क भएर आउँदा हुन्छ।
सोचि नै हाल्छन्।
हाम्रो यो सामुदायिक वनभित्र कटुसे खाजा घरभित्र एकदम सुरक्षित छौँ होइन।
सुरक्षित छ।
सबैजना हाम्रो समितिहरू खटिया छन्, लगायत हाम्रो दिनमा एक राउन्ड दुई राउन्ड हाम्रो प्रशासनहरू पनि राउन्ड दिनुहुन्छ।
खटिया। ए राउन्ड दिनुहुन्छ।
हजुर, राउन्ड दिनुहुन्छ।
हजुर। ए अनि तपाईँहरूको यो जङ्गलको अफिस पनि त्यहीँ नजिकै छ होइन?
हजुर हजुर, हाम्रो सामुदायिक वनको अफिस त्यहीँ छन्।
सामुदायिक वनको त्यहीँ नै छ, नजिकै रहेको हुनाले त्यति यहाँ आउने ग्राहकहरू गेस्टहरू ढुक्क भएर आउँदा हुन्छ।
हजुर, अगाडि नै छन्। हजुर, ढुक्क भएर आउँदा हुन्छ।
अनि अब पत्री शनिश्चरेको खाजा घरको होटल अथवा रेस्टुरेन्टको खाजा घरको अब मूल्य रेट र कटुसे खाजा घरको खाजाको मूल्यको मा तपाईँहरूको सस्तो महँगो बराबरी के पर्छ?
सस्तो महँगो यस्तो छ, अब सबै कुरा महँगो छैन, एक दुईवटा महँगो छ।
हजुर हजुर
प्लस अब पथरी होटलभन्दा 20-25 रुपियाँ 50-100 रुपियाँ अलिकति प्लसै छन्।
हजुर। ए अलिकति प्लसै छ।
हजुर, अलिकति प्लसै छन्। सेकुवामा हाम्रो त्यस्तो छैन। सेकुवामा मलाई लाग्छ म पनि धेरै ठाउँ सेकुवा खाएँ होइन, हिँडेँ, तर सेकुवा हाम्रो त्यस्तो हाई रेट छैन, एकदम पर केजीको 550 रुपियाँ मात्रै हो।
हजुर। ए पर केजीको 550।
हजुर,
ए भन्यो एक केजी पकाउनु सेकुवा बनाउनु लाग्यो भने 550।
सबै हजुर एकदम रेडी गरेर दिएको 550 रुपियाँ।
ए रेडी गरेर दिँदाखेरि 550।
हजुर, 1100।
2 केजी हो भने 1100। ए त्यो रेट, ए त्यो तरिका छ।
हजुर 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 हजुर,
ए यो दर्शकवृन्दको लागि हामीले। अनि त्यसमा अब हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्कको अलग्गै भयो, अलग्गै भइहाल्यो।
अलग्गै भयो। हजुर
अनि अब कटुस खाजा घरमा कुनै पनि अब पिकनिक ग्रुपहरू पनि कुनै ग्रुपहरू आउन सक्छन् होइन? पिकनिक अब त्यहाँ खाजा घर छ भने त्यहीँ अर्डर गरेर बनाउनु हुन्छ हुँदैन भन्ने पनि कतिको जिज्ञासा हुन्छ। के छ तपाईँहरूको योजना?
हजुर हजुर।
अथवा पिकनिक ग्रुप आयो भने उहाँहरूले अर्डर गर्नुभयो भने तपाईँहरू बनाइदिन सक्नुहुन्छ सक्नु?
यसमा अब समितिले पिकनिक स्पोटको लागि बेग्लै पर पर बनाइदिएका छँदैछन् होइन।
ए बनाइदिएको छ।
यसमा हामीसँग पाउने भनेको हाम्रो सेकुवा लगायत अरू अरू जुन हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्कहरू भयो, त्यसको लागि हामीलाई सम्पर्क गर्दाखेरि हामी यसमा पुरा सहयोग गर्नेछौँ।
अँ ए सहयोग त्यो चाहिँ गरिदिनुहुन्छ।
हजुर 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 हजुर।
अन्य चाहिँ होइन। अनि कटुसे खाजा घरमा चाहिँ अब खाजा खान आउने कस्टमर अथवा गेस्टहरूको उमेर चाहिँ कस्तो रहेको छ अहिलेसम्मको उमेर चाहिँ? केटाकेटी, युवा युवती, बुढाबुढी, फ्यामिलीहरू र कुनै पार्टीका र अथवा भिआइपी व्यक्तिहरू कुन चाहिँ प्रायहरू आउँछन्, कस्तो यहाँहरूको अनुभव?
यहाँ मैले यो 1.5 साल भयो अनुभव गरिकन लगभग हाम्रोमा सबै थरीका आउँछन्।
ए सबै थरीका आउनुहुन्छ।
हजुर, विशेष गरी भनेको साथीभाइ, स्टुडेन्टहरू र फ्यामिली।
हजुर।
हाम्रो योजना चाहिँ एकदम फ्यामिली भित्राउने हो योजना।
ए फ्यामिलीभित्र आउने।
हजुर हजुर।
फ्यामिलीभित्र आएर अब यहाँ अलिकति यो पोखरीहरू पनि यो चाहिँ बनाइएको रहेछ। यो चाहिँ तपाईँहरू आफ्नै व्यक्तिगत खर्चमा यहाँ यताउति सबै गरेको हो कि यता यो उसले वनले नै गरिदिएको?
यसमा भनेको जति पनि छन् अगाडि वनले गरे पनि छन् र हाम्रो पर्सनल पनि छन् होइन।
छन्। हजुर।
तपाईँहरूलाई यहाँ सुविधा अरू अरू छन्, बर्थडे गर्नेलाई बर्थडे हलहरू छन्, हाम्रो बर्थडे हल छन् होइन।
ए बर्थडे हल पनि छ।
यहाँ सामुदायिकले पनि लगानी गरेका छन्, जुन जुन पर पर बनाएकोहरू सबै सामुदायिकले बनाएको हो।
ए बनाएको।
अहिले नयाँ अलिअलि खर्च हुँदैछन्, अलिअलि बनाएकोहरू यसो यिनीहरू चाहिँ हामीले गर्दैछौँ।
भने समुदायले नै बनाइदिएर उनले रेन्टमा तपाईँहरूलाई चलाउनु दिएको।
ज्यादामा तपाईँलाई यहाँ सामुदायिकले। हजुर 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 एकदम हजुर हजुर हजुर।
अनि यो कटुसे खाजा घर कति क्षेत्रफलमा फैलिएको छ अहिले?
एक बिघा जति होला।
एक बिघा। एक बिघा क्षेत्रफल। कटुसे खाजा घर चाहिँ अब बिहान कति बजे खुलेर कति बजे चाहिँ यो बन्द हुन्छ? अब कतिपय दर्शकलाई अब यहाँ आउने इच्छा हुनुअनुसार हुँदाखेरि कोही बिहान आइपुग्नु खोज्छ, कोही बेलुका हुनसक्छ होइन, त्यसको लागि जानकारी।
यसमा कस्तो छ भने हामी चाहिँ आउनु चाहिँ बिहानै आउँछौँ हामी होइन, 7 बजे 6 बजे आइपुग्छौँ यहाँ।
हजुर। हजुर।
हाम्रो सुविधा भनेको चाहिँ 11 बजेदेखि सुरु हुन्छन् र अहिले जाडो मौसमले गर्दा हामी अलिकति छिटो क्लोज गर्छौँ होइन।
ए 11 बजे। ए छिटो क्लोज गर्नुहुन्छ।
अनि त्यसपछि भनेको तपाईँलाई गर्मी मौसममा भने 8 बजेसम्म चाहिँ हामी सुविधा दिन्छौँ, 8 बजेसम्म चाहिँ सुविधा दिन्छौँ।
सुविधा दिनुहुन्छ।
र त्यस्तै अब कुनै पार्टी कुनै अब त्यस्तै आउनुभयो भने, ग्रुपहरू आउनुभयो भने अगाडि सम्पर्क गर्यो भने एक दिन अगाडि सम्पर्क गर्दाखेरि हामी बिहानदेखि सुविधा दिन तयार छौँ।
हजुर। ए बिहानदेखि नै सुविधा।
हजुर अग्रिम हजुर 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 हजुर।
त्यो चाहिँ अग्रिम सूचना तपाईँहरूलाई भयो भने तपाईँहरू त्यसको रेडी हुनुहुन्छ। र अब कटुसे खाजा घरले अब अन्य हाम्रो ग्राहक गेस्टहरूलाई भन्यौँ सन्तुष्ट नै पारेको छ भन्ने यहाँलाई लाग्दछ
अब एकदम जहाँसम्म मलाई लाग्छ सबैलाई सन्तुष्ट नै भएको छ जस्तो लाग्छ।
जहाँसम्म?
त्यही हो, अब कतिपय अब त्यस्तै हो, भिडभाडमा सुविधा दिन सकिएन होइन, त्यसको लागि क्षमा।
व्यवहार सकिएको छैन भने क्षमा।
हजुर, लगभग हाम्रो लाग्छ अब लगभग यहाँ आउने कस्टमर भनेको हाम्रो यो लोकल भनेको 10% मात्रै हो, 90% भनेको हाम्रो आउटको हो होइन।
ए 10% मात्रै। आउट बिजिल्ला।
एकदम एकदम तपाईँलाई यो लगायत तपाईँलाई झापा सुनसरी त्यतातिरकै हाम्रो कस्टमर ज्यादा छन्।
बिजिल। त्यो त
यहाँ पथरीको भनेको लगभग 10% मात्रै हो, 90% भनेको बाहिरकै कस्टमरहरू छन्।
10% मात्रै हो। यहाँ कतिजना दिनमा आएको अनुभव छ? धेरैमा थोरैमा?
तपाईँलाई यहाँ भनेको मेरो विचारमा यहाँ दिनमा तपाईँलाई 200देखि 300 मान्छे चाहिँ भित्रिन्छन् हाम्रो सामुदायिक वनभित्र होइन।
भित्रिन्छन्। वनभित्र।
अब त्यही हो, कतिपय पर हाम्रो ट्री हाउस छँदैछन्, ट्री हाउसमा जान्छन्, कतिपय यता आउँछन्।
ट्री हाउस आउँछन् अथवा यताउति घुमेर खाजा खान यहाँ आइपुग्छन्।
हजुर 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 हजुर।
भोक लाग्छ, भोक लागेपछि खाजा खान त्यसको लागि तपाईँहरूले यहाँ सुविधा दिइराख्नु भएको छ।
भोक लाग्छ। हजुर हजुर हजुर
र हामी अब त्यसो भएदेखि यहाँ आउने कुनै पनि कस्टमरले यहाँ विभिन्न ठाउँको अलिकति यहाँ अब यो चाहिँ एउटा प्राकृतिक वातावरणको होइन, अक्सिजनै अक्सिजन भएको ठाउँभित्र एउटा पथरी खोलाको तटीय क्षेत्रमा रहेर होइन एउटा एकदम राम्रै नै सुविधा अथवा एउटा मनोरम नै दिइराखेको रहेछ होइन, अब हामीले हेर्दा पनि।
हजुर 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 हजुर
र यहाँ अब लास्टमा के भन्नुहुन्छ, हाम्रो अब देश विदेश विभिन्न क्षेत्रबाट चाहिँ अब कटुसे खाजा घरलाई हेरिरहनु भएको छ होइन, अब कटुसे खाजा घरमा यो सेवा उपलब्ध छ छैन, के छ कसो छ भनेर उ गर्छ, तपाईँ के भन्नुहुन्छ अब उहाँहरूलाई?
हजुर। अहिले चाहिँ भनेको अब विशेष गरी हामी सेकुवामै फोकस छ होइन, सेकुवै मात्रै हो, सेकुवै मात्रै हो।
हजुर। सेकुवामा। ए सेकुवा मात्रै। सेकुवा पनि के को हो?
लगभग हाम्रोमा भनेको सुँगुर र कुखुराको हो।
ए सुँगुर र कुखुरा।
हजुर, हाम्रोमा विशेष गरी सुँगुरकै लिने हो होइन, सेकुवा हो।
लिने हो।
अब हाम्रो यो गर्मी मौसम लागेपछि हाम्रो माछाको परिकार प्लस गर्नेछौँ र लगायत अब सबै साथीभाइहरू जतिजना हाम्रो यो नेपाली हजुरको यो युट्युब च्यानल नेपाली भूमिमा जतिजना ले लाइभ हेरिरहनु भएको छ, हजुरहरूको लागि welcome छ कटुसे खाजा घर होइन।
माछा अब प्रयोग गर्नेछौँ। नेपाली भूमि। हजुर। हजुर हजुर
तपाईँहरूलाई अब तपाईँहरूको सुविधाको लागि हामी यहाँ फिसिङ सिस्टम गराउनेछौँ।
हजुर।
अब यो गर्मी मौसम लागेपछि हामी चाँडै फिसिङ सिस्टम गराउनेछौँ।
हजुर हजुर।
अनि यहाँ कसैले अब खसीको पनि सेकुवा पाइएन भनेर तपाईँहरूलाई आएको छ छैन यसो?
हजुर हजुर, धेरै धेरै, हजुर धेरै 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 छन्
ए त्यो पनि धेरै छ। त्यसतिर तपाईँहरूको के छ ध्यान? अब कोही अब पोर्क नखाने हुन्छन् होइन?
त्यसमा। हजुर हजुर हजुर, यस्तो छ, हामीलाई अब विशेष हाम्रो फोकस चाहिँ पोर्कमा हो होइन, खसी चाहिँ हामीसँग हुँदैन नै।
पोर्कमा हो। ए हुँदैन नै।
र विशेष गरी बाहिरबाट हाम्रो कस्टमरहरूले नै खसीको मासु ल्यायो भने हामी बनाइदिने।
ल्यायो भने ए बनाइदिने चाहिँ सुविधा छ।
हजुर हजुर, सुविधा छ। हजुर हजुर
ए त्यसो भए यहाँ दर्शकबिनहरूले अब कोही पोर्क नखाने हुन्छ, खसीको खाने हुँदा भने हुँदाखेरि उहाँहरूले बाहिरबाट लिएर ल्याइदिनु भने यहाँ तपाईँहरूले सर्भिस चाहिँ दिनुहुन्छ।
हजुर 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 हजुर।
ल, र अब हामीले उहाँ कटुसे खाजा घरको सञ्चालकज्यूसँग छोटो कुरा गऱ्यौँ। लास्टमा केही भन्नु छ हाम्रो दर्शकबिनलाई?
हजुरहरूलाई सबै दर्शकबिनहरूलाई, हजुर मेरो कस्टमरहरूलाई, कटुसे खाजा घरको कस्टमरहरूलाई आउनुहोस् हाम्रो कटुसे खाजा घरमा होइन।
हजुर हजुर
अब तपाईँलाई यहाँ बिस्तारै बिस्तारै नयाँ नयाँ योजनाहरू छन् हाम्रो कटुसे खाजा घरको, प्लस हाम्रो मनोकामना सामुदायिक वनको।
हजुर हजुर
तपाईँहरूको लागि हामी यहाँ नयाँ नयाँ परिकारहरू प्लस गर्नेछौँ।
हजुर। यहाँहरूलाई कटुसे खाजा घरमा स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभएको?
हामी पत्रीबाट।
पथरीबाटै हो?
हजुर
ए उर्लाबारीबाट।
ढाँट्दै हुन्छ उलारीबाट।
किन ढाँट्नुहुन्छ होइन? सही। अब खाजा खानुको लागि आउन जहाँ पनि सकियो नि त, होइन?
सकियो।
होइन एउटा धेरै सुनेर।
धेरै सुनेर आएको हामी यहाँ कटुसेको धेरै तारिफ सुन्यौँ, युट्युबमा पनि भिडियो हेरेर आएको कटुसेमा त हामी।
ए कटुसे के छ त्यो भिडियो अनुसार रहेछ यहाँ?
हजुर भिडियो अनुसार एकदमै रहेछ, झन् सादेको खानु भनेर आएको थियो, हामीले यहाँ सादेको खाएको एकदम मिठो, सबै खाली छ यहाँनिर।
ए सबै खाली छ। अलिकति त रस छैन।
अहिलेसम्म खानुलाई राखेको।
परिचय दिनु न।
परिचय, हाई, म चाहिँ एलिना काफ्ले, उर्लाबारी मोरङबाट।
उर्लाबारी। यहाँ तपाईँ? होइन,
यता गर्ने यता। म चाहिँ अलका अधिकारी।
अल्का अधिकारी उर्लाबारी नै।
हजुर।
यहाँ तपाईँ?
रोजा कार्की उलाबारीबाट।
उर्लाबारी। के छ कटुसे खाजा घरबाट दिने सेवा सुविधा कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो छ है,
मिठो एकदम। अनि अब यसको यो अब अलिकति वातावरणीय कस्तो लाग्यो? अब एउटा जङ्गलको बिचमा अक्सिजनै अक्सिजनको बिचमा रहेको होइन ठाउँ कस्तो? अक्सिजन धेर भयो।
अक्सिजन धेर भयो। अब यहाँ
केही
हरियाली प्रतीक रहेछ कटुसे खाजा घरको। यतापट्टि हरियो भने यतापट्टि नदी, एकदमै राम्रो लाग्यो।
के छ कटुसे खाजा घरले अरू सुधार्नु पर्ने केही छ परिकारहरूमा?
अब यो पहिलोचोटि आएको, अहिले त राम्रै लाग्दैछ, फेरि फेरि आयो भने केही कमजोरी देख्यौँ भने हामी पक्कै पनि भन्नेछौँ।
भन्ने नभए यही भिडियो मार्फत भनिदिँदा पनि हुन्छ, उहाँहरूले सुधार्नुहुन्छ।
कमजोरी भेटाएपछि भन्नेछौँ, अहिले चाहिँ भेटाएको छैनौँ।
ए भेटाउनु भएको छैन?
छैन
हजुर।
अघि आएन हौ।
सबै कुरोमा सन्तुष्टि हुनुहुन्छ?
एकदम।
ल यहाँहरूलाई धन्यवाद। नमस्कार है सरहरू। हजुर, कटुसे खाजा घरले दिइरहेको सेवा सुविधा कस्तो लाग्यो यहाँहरूलाई?
फर्स्ट टाइम हुँदैछ होइन आएको,
ए फर्स्ट टाइम। हजुर।
अहिले
राम्रै छ?
राम्रो छ, भर्खर त खाँदैछु।
राम्रै छ। ए भर्खर खाँदै हुनुहुन्छ? ए टेस्ट लिन बाँकी नै छ।
अब यहाँको
कहाँबाट पाल्नुभयो यहाँहरू?
हामी यहीँ हो, यहीँको छिमेकी हो हामी पनि।
ए छिमेकी हो? छिमेकी हो। अब अहिले प्राकृतिक वातावरणभित्र रमेर होइन एउटा आनन्द लिनु एकदम राम्रो कुरा हो। ल तपाईँहरू राम्रो आनन्द लिनु।
दर्शकबिन।
हामीले कटुसे खाजा घरका प्रोप्राइटर अथवा सञ्चालकज्यूसँग हामीले छोटो कुराकानी गरेर हामीले हजुरलाई यहाँ कटुसे खाजा घरको बारेमा थोरै जानकारी दिन सक्यौँ। र यदि तपाईँहरू पनि विभिन्न ठाउँबाट पथरी भ्रमण गर्नु आउनुभएको छ भने कटुसे खाजा घरलाई नबिर्सिनु होला। यहाँ विभिन्न प्रकारको परिकारहरूको साथमा विशेषमा उहाँहरूले पोर्कलाई चाहिँ सेकुवाको रूपमा चाहिँ सेवा दिइरहनु भएको छ। र आउँदो दिनमा कटुसे खाजा घरले अरू चाहिँ अगाडि प्रगति गर्न सकोस् भन्दै नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई पनि अहिले यहाँहरू सामुबाट छुटिन चाहन्छु। हस्त नमस्कार।